हजुरले सुन्नुभएको छ नोबल प्राइज भनेर सुनिसक्नु भएको छ नोबल पुरस्कार। म एउटा कहानी हजुरलाई भन्छु। नोबल प्राइज, जो नोबल पुरस्कार संसारमा सबैभन्दा ठुलो पुरस्कारको रूपमा लिइन्छ। नोबल पुरस्कार 8 करोड भन्दा ज्यादाको पुरस्कार हो। त्यो पुरस्कार सबैभन्दा प्रेस्टिजियस अवार्डको रूपमा लिने गरिन्छ। प्रिय आमा बाबा नानीहरू, त्यो नोबल पुरस्कार कसरी सुरुवात भयो? एक दिनको कुरा, अल्फ्रेड बर्नार्ड नोबेल भन्ने हुनुहुन्थ्यो। He was a Swedish chemist, engineer, inventor, businessman and a philanthropist as well. Alfred Nobel is best known for his invention of dynamite, an explosive device called a blasting cap, which inaugurated the most of the high explosive. अर्थात् डाइनामाइटको सुरुवात गर्ने उहाँ हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँलाई मान्छेहरूले त्यति मन पराउँदैन थियो, कारण उहाँलाई डाइनामाइट्सकोबाट विस्फोटक पदार्थहरू बन्ने भएको कारणले गर्दा उहाँलाई अर्कै अर्कै नाम दिइन्थ्यो। एक दिनको कुरा हो, उहाँको आफ्नै ब्रदर लुडविग भन्ने ब्रदर संसारबाट बिदा हुनुहुन्छ, उहाँको डेथ हुन्छ। र जब उहाँको डेथ भएपछि एउटा फ्रेन्च पत्रिकाले, फ्रेन्च पत्रिका जो नामी पत्रिका थियो, त्यो पत्रिकाले लेख्छ, आज एकजना मान्छेको डेथ भएको छ, he was the merchant of death. अर्थात् उहाँले चाहिँ यो मर्चन्ट अफ डेथ भनेको डेथको अर्थात् मृत्युलाई प्रड्युस गर्ने, मृत्युलाई होलसेलको रूपमा सेल गर्ने मान्छेको आज डेथ भएको छ। अनि जब त्यो पत्रिकामा त्यो नोबल अल्फ्रेडले पढ्छ, आहा, अनि यहाँ सोध्छ, is this how I am going to be remembered? के यसरी मलाई मान्छेहरूले मलाई सम्झिनेछ र यो यसरी सम्झेको म के हेर्न चाहन्छु? फेरि पनि वान्स अगेन अल्फ्रेड नोबलको डेथ भएको थिएन, उहाँको ब्रदर लुडविगको डेथ हुँदाखेरि पत्रिकाले लेख्यो कि अल्फ्रेड नोबल नै जुक्कलले आफ्नो ब्रदरको नाम उहाँको नाम बसेछ, अल्फ्रेड नोबल संसारबाट बिदा भयो, उहाँको डेथ भयो। र पत्रिकाले फेरि पनि भन्यो, Merchants of death, he was the merchants of death. मृत्यु बाँड्ने, मृत्युलाई होलसेल बनाएर बाँड्ने, मान्छेको मृत्युको कारण बनेको आज मान्छेको डेथ भएको छ। He thought hard and decided that this was not how he wanted to be remembered. So from that day on, he started working towards peace. His name was Alfred Nobel. And he is remembered today for the great Nobel Prize. Like Alfred Nobel worked upon his emotions and gave new meaning to his values, we also can do the same. मैले भन्न खोजेको कुरा यो हो, जसरी अल्फ्रेड नोबेलले आफ्नो नाम चेन्ज गरे, एउटा मर्चन्ट्स अफ डेथ अर्थात् मृत्युको कारक भनेर भनिएको अल्फ्रेड नोबेलले आफ्नो जीवनलाई यति यति भ्यालुएबल बनायो। आज संसारमा पुरस्कारहरूमध्ये सबैभन्दा ठुलो पुरस्कार, सबैभन्दा सम्मानित पुरस्कार उहाँकै नामले चिनिन्छ, त्यो हो नोबेल प्राइज। प्रिय आमा बाबा नानीहरू, यहाँ यो घटनाबाट what is the moral education behind this story, behind this real story is that म चाहन्छु मेरो युवाहरू, स्पेसली आमा बाबा नानीहरू अनि स्पेसली युवाहरू, हामी पनि कसरी रिमेम्बर हुन चाहन्छौँ? How we want to be remembered? एउटा यो संसारमा जन्मेर असल काम गरेर गयो भनेर हामी रिमेम्बर्ड हुने हो कि खराब काम गरेर गयो भनेर रिमेम्बर्ड हुने हो? वर्तमानले देख्ला नदेख्ला, भविष्यले देख्नेछ, वर्तमानले लेख्ला नलेख्ला, इतिहासले लेख्नेछ। यसर्थ मेरा प्यारा युवाहरू अनि स्टुडेन्ट नानीहरू, बाबुहरू, जो पनि हामी छौँ, I want you to do good. एकदम असल भएर जीवन जिएको म हेर्न चाहन्छु। जसरी अल्फ्रेड नोबेलले आफ्नो नाम चेन्ज गरे, त्यसरी नै हरेक युवाहरूले आफ्नो नाम चेन्ज गर्नुपर्छ। यदि हामी युवाहरू कोहीजना ड्रग्समा प्रभावित छौँ भने, कोहीजना सुसाइडतिर लागिरहेका छौँ भने, कोहीजना खराब मान्छे भएर क्यारेक्टराइज भइरहेका छौँ भने, this is the time to change our name like Alfred Nobel did change his name. People will forget your grace 2 or 3 years from now, but they will never forget your kindness. म स्टुडेन्टहरूलाई यो सन्देश दिन चाहन्छु कि हामीले कहिले स्टुडेन्टहरू एकदम धेरै चिन्तामा हुन्छौँ, मेरो ग्रेड्स राम्रो भएन, मेरो पढाइ राम्रो भएन भनेर है हामी रुन्छौँ, कराउँछौँ। कति कुराहरू त्यही कारणले गर्दा सुसाइडको कारण पनि बन्छ।
तर once again, people will forget your grace 2 or 3 years from now, but they will never forget your kindness. हामी परीक्षामा फेल हुनु अथवा परीक्षामा ग्रेड्स राम्रो नल्याउनु त्यो ठुलो कुरा होइन, तर ठुलो कुरा हामी कति काइन्ड भएर जियौँ, संसारलाई के दियौँ हामीले, that's the very important thing. त्यसले गर्दा म यो आग्रह गर्छु, कोहीजना हामी गेमको टर्ममा हार्यौँ होला, कोहीजना हामी गेमको टर्ममा जित्यौँ होला, तर हार र जित भन्ने कुरा कहिले हुँदैन। हेर्नु, तब मात्र हारिन्छ जब हामी भित्रबाट हारिन्छ नि। एक दिनको कुरा हो, एकजना मान्छे सेल्स पर्सन बलुन सेल्स गर्दै हिँडिरहन्छ। जब बलुन सेल्स गर्दै हिँडिरहन्छ, आफ्नो बलुन्सहरू बिक्री गर्न छोडेपछि त्यो बलुन्समा हावा भरेर आकाशतिर उडाउँछ बलुन्सहरू। अनि आकाशमा उडिरहेको देखेर मान्छेहरू, बच्चाहरू आउँथ्यो बलुन्स किन्न। अनि एकजना बच्चा आइपुग्छ र सोध्छ, "अङ्कल, यो बलुन्स, रातो बलुन्स आकाशमा उडिरहेको मैले देखेको छु, के यसरी नै कालो बलुन्स पनि उड्छ अङ्कल?" अनि सेलरले भन्नुहुन्छ, बिजनेसम्यानले, "Yes, of course it will fly. Blue पनि फ्लाइ हुन्छ अङ्कल?" हो, ब्लू पनि फ्लाइ हुन्छ। ओके, पहेँलो पनि फ्लाइ हुन्छ? पहेँलो पनि फ्लाइ हुन्छ। सबै खालको कलरहरू त्यो बच्चाले सोध्न थाल्यो। अनि उहाँले, जसले बलुन्सलाई बेचिरहनु भएको छ, उहाँले स्टप गर्नुहुन्छ, "बाबु, म एउटा कुरा भन्छु ल?" "हवस् अङ्कल।" यो बलुन्सको कलर रातो होस्, निलो होस्, पहेँलो होस्, ब्ल्याक होस्, यो कलरले उडाएको होइन, यो कलरले उडाएको होइन। यो बलुन्सलाई उडाउने यो भित्र भरिएको एयरले हो। यो भित्र भरिएको एयर थिएन भने कुनै पनि बलुन्सहरू उड्नेवाला थिएन। प्रियजन, यो कथाबाट के बुझिस्यो? त्यस्तै हाम्रो एडभान्टेज, डिसएडभान्टेज, हाम्रो हार र जितले हामीलाई माथि पुर्याउने होइन। हामीभित्र एज लङ एज एनर्जी छ, हामीभित्र एज लङ एज त्यो एनर्जीको एयर छ, हामीभित्र एज लङ एज त्यो साहसको एनर्जी छ, कम्पासनको एनर्जी छ, राम्रो गर्ने, भित्र राम्रो गर्ने साहसको एनर्जी छ, तबसम्म हामी अगाडि बढिरहन्छौँ, तबसम्म कहिले हामी हार्दैनौँ। Always will win. र यही सन्देश म यहाँहरूलाई दिन चाहन्छु। आज यो संसारको जिम्मा युवाहरूको काँधमा छ। हृदयमा इमान्दारी, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारीका साथ युवाहरू सधैँ अगाडि बढ्नुपर्छ। जब युवा बिग्रिन्छ, युवाले सिन्सियर सोच्दैन, तब यो संसार ध्वंस हुन्छ। हेर्नु, युवाहरू राम्रो भयौँ भने, हामी युवाहरू राम्रो भयौँ भने धेरै राम्रो हुनेछ, समाज राम्रो बन्नेछ, हाम्रो परिवार राम्रो बन्नेछ। आज परिवारमा किन चिन्ता छ? म्याक्सिमम कारण युवाहरूको कारण। किनभने छोराछोरीहरू ड्रग्स खान्छ, छोराछोरी सुसाइडतिर जान्छ, छोराछोरी नराम्रो सङ्गततिर जान्छ। कुन आमा त्यस्तो होला, कुन बाबा त्यस्तो होला, आफ्नो छोराछोरी बिग्रिँदा आफू खुसी होस्? ती छोराछोरीहरू सप्रियो भने घर सप्रिन्छ, घरमा आनन्द भरिन्छ। ती वृद्ध आमा, ती वृद्ध बाबा बडो खुसीले रमाउनेछन्। घरमा धन सम्पत्ति फर्चुनले भरियोस् या नभरियोस्, तर छोराछोरी साँच्चै आनन्दको छोराछोरी भयो भने ती आमा बाबा कति लकी कन्सिडर गर्छन्, ती आमा बाबा कति आनन्दमा रहन्छन्। तर त्यसो घरमा पनि युवाहरू राम्रो भयो भने, समाजमा राम्रो भयो भने, स्कुल कलेजहरूमा, युनिभर्सिटीमा राम्रो भयो भने, होल स्टेटमा, होल कन्ट्री, संसारमा राम्रो भयो भने संसार राम्रो हुन्छ। प्रियजन, तर युवामा त्यो एनर्जी छ। हेर्नु, फर्स्ट वर्ल्ड वार जहिले बन्यो, फर्स्ट वर्ल्ड वार जहिले भयो, त्यो फर्स्ट वर्ल्ड वारमा 4 करोडभन्दा ज्यादा मान्छेको मृत्यु भयो। ती 4 करोडभन्दा ज्यादा मान्छेको मृत्यु हुँदा म्याक्सिमम ती फायर गर्ने, बन्दुक चलाउने, जम्मै कुरा गर्ने युवाहरू नै थिए र म्याक्सिमम जीवन शहादत प्राप्त गर्ने पनि युवाहरू नै थिए। तर केवल युवाहरू मात्र थिएन त्यतिखेर, युवाहरू मात्र थिएन, 1 करोड 30 लाख जस्तो सिभिलियन्सहरू, आमा बाबाहरू जोहरू आर्म चलाएको थिएन, उहाँहरूको पनि डेथ भएको थियो, होइन? तर फर्स्ट वर्ल्ड वारमा, सरी, फर्स्ट वर्ल्ड वारमा 2 करोड जस्तोको जीवन क्षति भयो अनि सेकेन्ड वर्ल्ड वारमा 4 करोड जस्तोको जीवन क्षति भयो। त्यति मान्छेहरूको जीवन गयो। के कारणले गर्दा गयो? एक्सप्लोसनको कारणले गर्दा भयो होला, जापानमा हिरोसिमामा नागासाकीमा खसेको बम, एटम बम्सहरूको कारणले गर्दा भयो होला है, भयो होला मिसाइल्सहरूको कारणले गर्दा, बन्दुक गन्सको कारणले, मेसिन गन्सको कारणले गर्दा भयो होला। तर त्यो मेसिन गन आफै चल्दैन आमा, आफै चल्दैन बाबा, जबसम्म ती हातले चलाउँदैन। ती चलाउने हातहरू अरू कोही होइन, ती युवाहरू। यदि युवाहरू कम्पासनले भरिएको भए, युवाहरू प्रेमले भरिएको भए, अब ती चलाउँदैन मिसाइल्सहरू, अब ती विस्फोट गर्दैनन् ती एटम बमहरू। 100 डेजभित्र, रुवान्डाको घटना हजुरलाई याद छ, 1994मा 100 डेजभित्र, 100 दिनभित्र 8 लाख मान्छेहरूको हत्या भयो। त्यहाँनिर जातीय द्वन्द्व भयो, तर 100 दिनमा 8 लाख मान्छेहरूको हत्या भयो। 8 लाख मान्छेहरू मारिए। कसले मारे? ती युवाहरूकै हातबाट उठेको बन्दुकले मारे। त्यसले गर्दा म चाहन्छु, आज हामी युवाहरू संसार डिस्ट्रोय गर्ने होइन, संसार बनाउने बन्नुपर्छ, संसार बनाउने बन्नुपर्छ।